वान ठाउँमा। सो I eat rice मा I, we, you, they सँग भर्ब वान, अनि भर्ब फाइभ कुन कुनसँग हुन्छ?
He, she,
he, she र सिङ्गुलर सब्जेक्ट। ओके, र सिङ्गुलर सब्जेक्टसँग के हुन सक्छ?
Singular.
भर्ब फाइभ
Verb five.
हुन सक्छ। यसरी I eat भनेको म भात खान्छु भन्दा I eat rice.
I eat rice.
मैले भात खाएँ भन्दा के भन्ने?
I ate rice.
Ate rice. Ate भनेको
खाएँ।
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 मैले भात खाएँ, I ate rice. Verb two भयो। म बजार गएँ भन्दा I went to market.
went
म बजार जान्छु, I go to market. म बजार गएँ, I went to market. म फुटबल खेल्छु, I play football. म
I played
खेलेँ, I played football.
I played football.
यहाँ हामीले विलको प्रयोग गर्दा हुन्छ। I will eat rice.
I will eat rice.
Will eat भनेको
खानेछु।
खानेछु। I will eat rice. यसरी I eat rice, म भात खान्छु। I ate rice, मैले भात खाएँ। I will eat rice, म भात खानेछु। अब यसको नेगेटिभ के हुन सक्छ? I do not eat rice.
Eat rice.
I didn't eat rice.
I did not eat rice. अरू?
I won't eat rice.
I will not.
I won't.
I won't eat rice.
Eat.
अब हामी नेगेटिभमा जानु पर्यो भने, नेगेटिभमा हामीले नेगेटिभ बनाउनु पर्यो भने क्रमशः के गर्छौँ? I don't eat rice.
I don't eat rice.
Don't eat rice भनेको म भात खानु
खाँदिनँ।
खाँदिनँ। मैले भात खाइनँ भन्दा?
I didn't eat.
I didn't eat rice.
Don't eat rice.
I didn't eat.
Don't eat rice.
मैले भात खाइनँ, होइन? I don't eat, म भात खान्न। I didn't eat, मैले भात खाइनँ। अब यहाँ के गर्ने हो? I won't
I won't
eat rice. Won't eat भनेको खाने छैन। I won't eat rice भनेको मैले भात खाने छैन।
I won't eat rice.
म भात खाने छैन।
Won't भनेको चाहिँ खानु।
यो विललाई नै वोन्ट गरेको, WON apostrophe T. Will not गर्दा पनि हुन्छ, will not. तर हामीले यहाँ के गर्यौँ त? वोन्ट गर्यौँ। I won't eat rice. अब क्वेसन बनाउनु पर्यो हामीले भने, क्वेसन बनाउनु पर्दा के गर्छौँ होला हामीले?
Do I eat rice?
हो, यदि यहाँ भर्ब वान छ भने हामीले अगाडि डु राख्नुपर्छ। जस्तो नेगेटिभ बनाउँदा पनि डु नै युज हुन्छ। जस्तो I eat rice छ भने I don't eat rice. I don't eat rice. Do राखेर नट राख्नु पर्यो। भर्ब टू छ भने डिड राखेर not, did अनि अब हामीले अगाडि डु लेख्ने, बाँकी I eat राइसलाई नै लेख्ने, अफर्मेटिभ नै सार्ने।
Not राख्नु पर्यो।
अरू केही पनि गरिएको छैन। यदि यहाँ भर्ब वान छ भने
do.
बाँकी जस्ताको तस्तै सार्ने। यदि EATS eats, if eats is here, यदि भर्ब फाइभ छ भने राखेर अनि बाँकी झार्नुपर्छ, तर भर्ब वान, भर्ब फाइभलाई भर्ब वानमा झार्नुपर्छ।
डज।
Do I eat rice भनेको खान्छु, खाएँ, खानेछु, खान्न, खाइन, खाने छैन।
म भात खान्छु।
सबैमा पूर्ण विराम। Do I eat rice भनेको म भात
खानेछु।
खान्छु।
खान्छु।
I eat rice.
खान्छु, म भात खान्छु।
खान्छु।
अब खाएँ भन्दा के भन्ने? क्वेसन गर्नु पर्यो। खाएँ भन्नु पर्यो।
Did I Did I eat rice?
I eat rice?
यहाँ एट छ नि, यस्तो अवस्थामा did राख्नु पर्यो। Did I भन्नु पर्यो।
मैले खाएँ।
अब आई एटलाई के गर्ने हामीले?
खाएँ।
इटमा।
Eat.
Eat.
Did I eat rice भयो, मैले भात खाएँ भयो। अर्थात् यहाँ के भयो? खाएँ भनेर क्वेसन गरेको।
यसलाई भन्छ इन्ट्रोगेटिभ अथवा यस नो क्वेसन। म भात खान्छु भन्दा के भन्ने? Do I eat rice भन्ने। मैले भात खाएँ भन्दा के भन्ने?
Did I eat rice?
Did I eat rice? म बजार गएँ भन्दा के भन्ने?
Did I go
I go to market?
To market.
Okay, तिमी बजार गयौ भन्दा?
Did you go
Did you go to
You go to market?
to market?
तिनीहरूले भात खाए भन्दा के भन्ने?
Did they eat rice?
Did they
Rice? Did they eat rice? यसरी हामीले did plus subject plus verb one plus object. अब यहाँ के गर्ने होला? म भात खानेछु भन्दा
Will I eat rice?
Will I eat rice?
Will I
Eat rice?
Eat rice? यहाँ के गरिएको खासमा?
म भात खानेछु।
म भात खानेछु भन्दा will अगाडि, आई पछाडि। जस्तो म भात खानेछु, I will eat rice. म भात खाने छैन, I will not भन्दा पनि हुन्छ। Will नटलाई अहिले वोन्ट प्रयोग गरिन्छ। I won't eat rice. म भात खाने छैन। म भात खानेछु भनेर क्वेसन गर्नु पर्यो भने will I eat rice?
Will I eat?
अब यहाँ हामीले के देख्न सक्छौँ? यो फर्स्ट लाइनको जुन छ नि, यो थर्ड लाइनमा आएर दोहोरिएको छ, तर क्वेसन मार्क छ। खान्छु, खान्छु, खाएँ, खाएँ, खानेछु, खानेछु। यसरी यो माथिको चाहिँ अफर्मेटिभ भयो, सकारात्मक। यो चाहिँ प्रश्नार्थक। खान्छु, म भात खान्छु, म भात खान्छु, के म भात खान्छु भन्नु खोजेको, खान्छु कि खान्छु क्वेसन सोध्नु पर्यो भने do I eat rice? Did I eat rice? मैले भात खाएँ क्वेसन गरेको। Will I eat rice? म भात खानेछु। यो वाक्यलाई भन्छ इन्ट्रोगेटिभ। अनि अर्को वाक्य के हो त?
Negative interrogative.
नकारात्मक प्रश्न भन्न सक्छौँ हामीले। कसरी बनाउने?
Don't I?
Do not I
यो don't चाहिँ यो डोन्टलाई लिनु पर्यो हामीले।
Don't.
अघि हामीले अफर्मेटिभबाट इन्ट्रोगेटिभ बनायौँ।
Don't I?
अब हामीले नेगेटिभबाट नेगेटिभ इन्ट्रो
Negative interrogative.
यहाँ डोन्ट छ, हामीले यहाँ देखिरहेका छौँ। यहाँ डिडन्ट र यहाँ के छ? वोन्ट छ। यसलाई नै युज गर्ने।
सर, यो नेगेटिभ इन्ट्रोगेटिभमा चाहिँ यो सर्ट फर्म युज गर्दा बेटर हुन्छ हो?
हो, त्यही भएर प्रयोग गरेको। जस्तो don't I eat rice भनेको खान्न हुन्छ, तर क्वेसन मार्क, सर्ट फर्म पनि गर्दा राम्रो। Do I not eat rice भन्दा पनि बोलीचालीमा, स्पिकिङमा चाहिँ यो don't I eat rice बढी।
Don't I rice?
Don't I eat rice, म भात खान्न। अरू के हुन्छ होला? मैले भात खाइनँ भन्नु पर्यो भने?
Didn't
Don't I
eat rice?
Eat rice भनेको मैले भात
खाएन।
खाइनँ।
होइन।
नेगेटिभ नै दोहोरिएको छ, होइन? यहाँ पनि खान्न, यहाँ पनि खान्न। फरक यहाँ पूर्णविराम, यहाँ क्वेसन मार्क। यो प्रश्न, यो उत्तर भनौँ न। अब I didn't eat rice, मैले भात खाइनँ। Didn't I eat rice? मैले भात खाइनँ, प्रश्न गरेको। I won't eat rice, म भात खाने छैन। Won't I eat rice? Won't I eat rice? Won't I eat rice भनेको के हो यो? म भात खाने, मैले भात खाने छैन। Won't I eat rice? म भात खाने छैन। हामीले अहिले कुन सेन्टेन्सेस बनाइरहेको छौँ?
Negative interrogative.
Interrogative.
Simple.
कुन कुन tense?
Simple tense.
Present simple, past Simple,
Present. Simple. Future simple.
Simple फर्मको वाक्यहरू बनाइरहेको छौँ, होइन? सिम्पल कुन सेन्टेन्स बनाइरहेको छौँ हामीले?
सिम्पल।
सिम्पल अन्तर्गतको प्रेजेन्ट, पास्ट, फ्युचर तिनवटै टेन्सका वाक्यहरू बनाइरहेका छौँ, तर को?
र सिम्पलको।
सिम्पलको। प्रेजेन्ट सिम्पलमा यसो हुँदो रहेछ भनेर भर्ब वानबाट बनायौँ। यहाँ भर्ब फाइभ पनि हुनसक्छ। He, she, it र सिङ्गुलर सब्जेक्टसँग verb five, I, we, you, they र प्लुरल सब्जेक्टसँग भर्ब वान बनायौँ। पास्ट सिम्पलमा सबैमा भर्ब टू हैन, नेगेटिभमा जाँदा didn't plus verb one, interrogative सबैमा did आउँछ। फ्युचरमा साल पनि प्रयोग गर्न सकिन्छ, तर आजभोलि विलकै बढी प्रयोग हुन्छ। यदि साल प्रयोग गर्ने परेमा आई र विषयमा साल, अन्यथा विलकै प्रयोग हुन्छ। प्रेजेन्ट सिम्पलले कुनै काम कसैले गर्छ, पास्ट सिम्पलले गर्यो र फ्युचर सिम्पलले के जनाउँछ? गर्नेछ भन्ने जनाउँछ। अब डब्लुएच क्वेसन, हामीले डब्लुएच क्वेसन पनि इन्ट्रोगेटिभ अनुसार पनि बनाउन सकिन्छ, नेगेटिभ इन्ट्रोगेटिभ अनुसार पनि बनाउन सकिन्छ। ल पहिले इन्ट्रोगेटिभबाट डब्लुएच क्वेसन बनाउँ न ल, इन्ट्रोगेटिभबाट ल।
What do I eat?
Rice.
What do I eat?
What
What do I eat? Yeah, what do I What do I eat भनेको के हो?
eat? म के खान्छु?
म के खान्छु? ल अब नेगेटिभ इन्ट्रोगेटिभबाट पनि बनाउन सक्छौँ हामीले, राइस हटाएर।
Don't I eat rice?
What don't I eat?
Rice हटाउनु पर्यो।
Don't eat.
Don't I
What don't
Don't I eat?
What don't I eat?
अर्थ के हुन्छ?
What don't I eat?
Do I eat भनेको म के खान्छु?
What don't
Don't I eat भनेको म के खान्न?
What do I eat? What don't I eat?
ल, यहाँ पनि यही नै हो। पहिला इन्ट्रोगेटिभ अनुसार बनाउनु पर्यो what राखेर, अनि नेगेटिभ इन्ट्रोगेटिभ अनुसार।
What did I eat?
What did I eat? मैले के खाएँ भन्दा what did I
Eat.
Eat. अर्को मैले के खाइनँ?
What didn't I eat?
What didn't I
Eat.
Eat? मैले के खाइनँ?
What didn't I eat?
जस्ताको तस्तै ल्याइएको छ, त्यस्तो चेन्ज छ त यहाँ? छैन।
छैन।
होइन, what did I eat मैले के खाएँ? Where did I go म कहाँ गएँ? When did I eat मैले कहिले खाएँ? Why did I eat मैले किन खाएँ? How did I eat मैले कसरी खाएँ?
है।
होइन, अब यहाँ what didn't I eat मैले के खाइनँ, why didn't I eat मैले किन खाइनँ, त्यो पनि छँदैछ। यहाँ पनि राइसलाई हटाउनु पर्यो। अब दुईटा क्वेसन, डब्लुएच क्वेसन, एउटा डब्लुएच क्वेसन इन्ट्रोगेटिभ अनुसार, अर्को नेगेटिभ इन्ट्रोगेटिभ अनुसार के हुन्छ होला?
Will I eat rice?
What will I eat?
What will What will
What will I
What will What will I eat?
What will I eat? Eat? What won't I eat?
What won't I eat?
अर्थ के हुन्छ होला यसको? What will I eat भनेको मैले के
के
खानेछु?
खानेछु?
भात खाने छैन?
होइन, त्यस्तो होइन। भात खाने छैन भन्दा won't I eat rice भन्ने हो।
के
Won't I eat rice छैन भन्दा won't I eat rice?
के खाने मैले के खाने
मैले के खाने छैन?
मैले के खाने छैन?
मैले के खाने छैन? What will I eat भनेको म के खानेछु?
म के खानेछु?
What won't I eat भनेको म के छैन।
म के खाने छैन?
ल, यसमा एनी कन्फ्युजन? यसरी कसैले कुनै काम गर्छ भन्दा प्रेजेन्ट सिम्पल, गर्यो भन्दा पास्ट सिम्पल, गर्नेछ भन्दा
No confusion.
फ्युचर।
Yeah.
Future simple.
Future simple.
गर्छ, गर्यो, गर्नेछ। ल, अब गर्छ पछि के छ? गरिरहेको छ।
गरिरहेको छ।
गरिरहेको छ भनेको कुन फर्म हुन्छ होला?
कन्टिन्युस।
Continuous form, yes. टेन्सको चारवटा फर्म मध्ये, चारवटा रूप मध्ये टेन्स त तिनवटा है, प्रेजेन्ट, पास्ट, फ्युचर, यसमा कुनै दुई मत छैन। टेन्स तिनवटा मात्रै हो। अब मात्र रूपहरू यसको कति छ? 1 2 3 4 हो।
3, 4.
यसको रूपहरू 1 2 3 4 वटा छ। जस्तो वानमा हामीले सिम्पल भन्यौँ, टूमा के होला नि? What is in two? दुईमा के होला?
Simple.
Continuous.
Present continuous.
CONTINU.
Continuous.
Continuous. CONTINUOUS, continuous. यसको नेपालीमा के हुन्छ?
अपूर्ण।
अपूर्ण।
अविच्छिन्न।
अघिको सामान्य, अघिको सामान्य, अहिलेको
अपूर्ण।
अपूर्ण। अब यो अपूर्ण भनेको टेन्सको एउटा रूप हो। टेन्स त कति प्रकारको छ? फेरि पनि टेन्स तिनै प्रकारको छ।
होइन? टेन्स फेरि पनि कति प्रकारको?
तीन प्रकारको।
मतलब तीन प्रकारको भन्नाले हामीले
Present,
present, past, Future.
past, future.
यसले कुनै काम कसैले गरिरहेको छ भन्ने अर्थ लाग्छ। यसले कसैले कुनै काम गरिरहेको छ, गरिरहेको छ भन्दा के युज हुन्छ?
छ। Is वा is
Is, am, are.
Are plus verb
plus
होइन त? गरिरहेको छ, यसमा के हुन्छ?
Was, were, before.
गरिरहेको
Was were.
थियो, के प्रयोग हुन्छ यहाँ?
Was were plus
Was, were plus verb। कसैले कुनै काम गरिरहेको थियो। अर्को यसमा
गरिरहेको हुनेछ।
गरिरहेको हुनेछ, गरिरहेको हुनेछ भन्दा
We
Shall, will.
Shall, will plus plus
shall will be plus verb
Shall, will plus be plus हो, गरिरहेको हुनेछ।
verb
यसलाई भन्छौँ हामी कन्टिन्युअस, अपूर्ण। जस्तो प्रेजेन्ट कन्टिन्युअस भनेको अपूर्ण वर्तमान, पास्ट कन्टिन्युअस अपूर्ण भूत, फ्युचर कन्टिन्युअस अपूर्ण भविष्य। र यसले जनाउने के रहेछ जम्मा? यसले यो तिनवटा एक्सनहरू जनाउँदो रहेछ। कसैले कुनै काम गरिरहेको छ हो। यसमा पनि अब सेन्टेन्सेस कति प्रकारको हुन्छ होला?
चार प्रकारको।
पहिलो कुरो अफर्मेटिभ,
Affirmative,
त्यसपछि negative,
negative, negative,
negative, interrogative,
affirmative, negative,
negative, interrogative,
negative interrogative र अर्को WH question.
WH question.
WH question पनि कसरी बन्छ? इन्ट्रोगेटिभ र
त्यसमा WH question add गर्ने।
एड गर्ने। ओके। कसैले कुनै काम गरिरहेको छ, जस्तो तपाईँले अङ्ग्रेजी सिकिरहनु भएको छ, you are learning English.
English.
इङ्ग्लिसलाई ENG मात्र लेख्दा पनि भयो। You are learning English भनेको के हो?
तपाईँहरू सिकिरहनु भएको छ।
तपाईँले अङ्ग्रेजी सिकिरहनु भएको छ, होइन? अब गरिरहेको थियो भन्दा के हुनसक्छ?
Was you were
You were
learning English.
Learning English. कसैले कुनै काम गरिरहेको थियो भन्दा वाज वेयर प्लस भर्ब फोर प्रयोग गर्नुपर्छ। Is am are plus verb four. यदि ही भएको भए is, he is learning English. I भएको भए am, I am learning English, मैले अङ्ग्रेजी सिकिरहेको छु। यु भएकोले you are learning English, तपाईँले अङ्ग्रेजी सिकिरहनु भएको छ, होइन? ल, त्यसरी next one.
You will learning English.
हजुर।
You will be
learning
You will learning English.
Be.
You will be
Learning English.
Learning English भनेको तपाईँले अङ्ग्रेजी
सिकिरहेको हुनुहुनेछ।
सिकिरहेको हुनुहुनेछ, गरिरहेको हुनेछ भन्दा you will be
छ। You will be learning English.
Learning English.
English.
तपाईँले अङ्ग्रेजी सिकिरहेको हुनुहुनेछ। You will be learning English. अर्थात् सिकिरहनु भएको छ, सिकिरहनु भएको थियो र अर्को के भयो? सिकिरहनु भएको हुनेछ।
हुनुहुनेछ।
अथवा कसैले you are learning English, तपाईँ सिक्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्थ्यो, सिक्दै होइन हुनुहुनेछ, यसो पनि भन्न सक्छ। अब नेगेटिभ बनाउँदा त त्यति गाह्रो छैन। नेगेटिभ कसरी हुन्छ होला यसको?
You are not.
Is, am, are not.
Very easy. You are Not learning
Not. English?
अर्थ के भयो? तपाईँले अङ्ग्रेजी सिकिरहनु भएको छैन।
छैन।
ए आर फरक के रहेछ? Are, were र will be.
Will.
Will.
You were not.
यो तिनवटा वाक्यमा फरक के रहेछ? प्रेजेन्ट कन्टिन्युअसमा are, past कन्टिन्युअसमा were,
Are.
Were.
Future कन्टिन्युअसमा
Will be.
Be.
फरक यति नै हो। अब यो आरको पछाडि नट लागेको छ, अब के पनि भएको छैन। तिमीले अङ्ग्रेजी सिकिरहेका छैनौ।
छैनौ।
होइन, तिमीले अङ्ग्रेजी सिकिरहेका थिएनौ भन्दा
You were not learning
not
Learning
learning English.
English.
तिमीले अङ्ग्रेजी सिकिरहेका थिएनौ।
थिएनौ।
पछाडि नट, वेयरको पछाडि
Not.
तिमीले अङ्ग्रेजी सिकिरहेका थिएनौ।
थिएनौ।
अब के गर्ने? कहाँ थप्ने not?
You were
You will not be
Will not be learning English.
learning विलको पछाडि नट। अर्थात् कसैले कुनै काम गरिरहेको छ, प्रेजेन्ट कन्टिन्युअस, जस्तो you are learning English, तिमीले अङ्ग्रेजी सिकिरहेका छौ। गरिरहेको थियो, वाज वर प्लस भर्ब हो। You were learning English, तिमीले अङ्ग्रेजी सिकिरहेका थियौ। गरिरहेको हुनेछ, shall will plus be plus verb हो। You will be learning English, तिमीले अङ्ग्रेजी सिकिरहेका हुनेछौ। क्रमशः आरको पछाडि नट राखेर नेगेटिभ, वेयरको पछाडि नट र विलको पछाडि नट राखेर हामीले नेगेटिभ बनायौँ।
Not.
अब इन्ट्रोगेटिभ बनाउँदा के गर्ने होला हामीले? नट हटाउने, के गर्ने? नट हटाउने, एक्जुलेरी भर्बलाई अगाडि अब यहाँ is am आरलाई अगाडि लिनु पर्यो, नट हटाउनु पर्यो।
Is am आरलाई अगाडि ल्याउने।
के हुन्छ अब? Are you
Learning English.
Learning
English.
English भयो। यो भनेको के हो नि? Are you learning English भनेको
अङ्ग्रेजी सिक्छौ।
तिमीले अङ्ग्रेजी
सिक्छौ।
सिक्छौ कि सिकिरहेका छौ?
सिकिरहेको छौ।
सिक्छौ भन्दा के भन्ने हो?
Are you learn?
You Do you Do you learn English?
Do you Do you learn English?
तिमीले अङ्ग्रेजी सिक्छौ भन्दा do you learn English? तिमीले अङ्ग्रेजी सिक्यौ भन्दा
Did you learn English?
Did you learn English?
तिमी अङ्ग्रेजी सिक्नेछौ भन्दा will you learn English?
Will you learn English?
Will you learn English? हामीले अघि प्र्याक्टिस गरिसक्यौँ। ल, अब यहाँ के हुन सक्छ? वेयर अगाडि, you
Where Were you learning English?
Not हटाउनु पर्यो। Were you learning
English.
Were अगाडि आएको छैन, यहाँ आर अगाडि। Are you learning English? तिमीले अङ्ग्रेजी सिकिरहेका छौ।
छौ।
सिकिरहेका छौ।
Were you learning English? तिमीले अङ्ग्रेजी सिकिरहेका थियौ।
थियौ।
Will you
Will you be
Will you
Will you be learning English?
Will you be learning English? तिमीले अङ्ग्रेजी सिकिरहेका
सिकिरहेका हुनेछौ।
This is interrogative. हेर्नुहोस् है, you are learning English भनेको के हो?
तिमी इङ्ग्लिस सिक्दैछौ।
सिकिरहेका छौ।
सिकिरहेका छौ अथवा सिक्दैछौ। You are learning English, तिमीले अङ्ग्रेजी सिकिरहेका अब यहाँ will be लाग्छ।
सिकिरहेका थियौ।
फरक के हो त? Are, were, will be. Are not, were not, Be, will not.
Will not.
अब यहाँ आर अगाडि, वर अगाडि, विल अगाडि आयो। अब हामी नेगेटिभ इन्ट्रोगेटिभमा छौँ। नेगेटिभ इन्ट्रोगेटिभ कसरी बनाउन सक्छौँ हामी? आरलाई के गर्नु पर्यो?
Aren't.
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 वरलाई Weren't.
Weren't.
विललाई के गर्न सक्छौँ हामीले?
Won't.
Won't not.
WN apostrophe T, won't. के हुन्छ होला? Aren't you
Learning.
Learning.
Learning English.
Learning English? तिमीले
तिमी अङ्ग्रेजी सिकिरहेका छैनौ।
छैनौ। या, अब यहाँ के गर्नु पर्यो?
Weren't.
Weren't you learning English? तिमीले अङ्ग्रेजी सिकिरहेका
थिएनौ।
यहाँ विललाई के गर्ने?
Won't.
Won't you be
learning English?
Learning English? त्यसरी won't, विललाई के गर्छौँ त?
सिकिरहेका Won't.
विललाई हामीले won't गर्यौँ। त्यसै गरी अब हामी डब्लुएच क्वेसनमा छौँ, यो त सजिलो छ। के गर्छौँ यसमा? इङ्ग्लिसलाई हटाएर अगाडि what थप्छौँ।
What do you learn?
इङ्ग्लिसलाई हटाएर अगाडि what थप्छौँ। इङ्ग्लिसलाई हटाएर अगाडि what थप्छौँ।
What
What थप्छौँ।
ल, के हुन्छ होला?
What are you learning?
What are you learning?
Are you Learning?
You learning?
तिमीले के सिकिरहेका छौ?
छौ।
What aren't you learning पनि भन्न सकियो। तिमीले के सिकिरहेका छौ? ल, यहाँ पनि इङ्ग्लिसलाई हटाएर के गर्न सक्छौँ?
What were you learning?
What were
You learning?
You learning भन्न खोजेको के हो?
तिमी के सिकिरहेको थियौ?
थियो।
तिमीले के सिकिरहेको थियौ अथवा what weren't you learning, तिमीले के सिकिरहेका
के सिकिरहेका थिएनौ?
What weren't you learning पनि भन्न सकिन्छ। इङ्ग्लिसलाई हटाएर सुरुमा what थप्नु त हो नि। इङ्ग्लिसलाई हटाउने, सुरुमा what राख्ने।
इङ्ग्लिसको ठाउँमा के थप्ने?
के थप्ने, बस यहाँ पनि त्यही नै हो। What will you be
Learn.
Learning? What will you be learning? तिमीले के सिकिरहेका
हुनेछौ।
हुनेछौ। यो भयो। यसलाई कुन फर्म भन्यौँ हामीले?
Present continuous.
कुन form?
Future.
Continuous.
Continuous form.
Continuous form, simple, continuous, perfect र पर्फेक्ट कन्टिन्युस फर्म हुन्छ नि त तिनवटै टेन्सको। ल, यसमा एनी क्वेसन्स छ कि छैन कुनै क्वेसन्स? सीता म्याम?
छैन सर।
सीता म्याम?
हजुर सर।
के छ हजुरको क्वेसन यसमा? कसैले कुनै काम गरिरहेको छ भन्दा is am are plus verb छ। गरिरहेको थियो भन्दा वाज वेयर प्लस भर्ब हो। गरिरहेको हुनेछ भन्दा shall will plus be plus verb है त।
Verb हो।
यो सूत्र यही हो। बाँकी यो यही is am are खेलेको छ यहाँ। जस्तो तिमीले अङ्ग्रेजी सिकिरहेका छौ, you are learning English. सिकिरहेका छैनौ भन्दा आरकै पछाडि not, you are not learning English. तिमीले अङ्ग्रेजी सिकिरहेका छौ भनेर क्वेसन गर्नु पर्यो भने are you learning English? तिमीले अङ्ग्रेजी सिकिरहेका छैनौ भनेर क्वेसन गर्नु पर्यो, aren't you learning English? तिमीले के सिकिरहेका छौ भन्दा what are you learning भनेर सोध्नु पर्यो। त्यति फरक छैन। Subject plus is am are plus verb plus object. त्यसै गरेर कसैले कुनै काम गरिरहेको थियो, जस्तो तिमीले अङ्ग्रेजी सिकिरहेका थियौ, you were learning English. तिमीले अङ्ग्रेजी सिकिरहेका थिएनौ भन्दा वरकै पछाडि not, you were not learning English. त्यसै गरी were you learning English? तिमीले अङ्ग्रेजी सिकिरहेका थियौ। Weren't you learning English? तिमीले अङ्ग्रेजी सिकिरहेका थिएनौ। What were you learning? तिमीले के सिकिरहेका थियौ? त्यसै गरेर shall will plus be plus verb फोरले कसैले कुनै काम गरिरहेको हुनेछ भन्ने जनाउँछ। जस्तो तिमीले अङ्ग्रेजी सिकिरहेका हुनेछौ, गरिरहेको हुनेछ भने you will be learning English. Shall will plus be plus verb four गरेको हो, will be plus verb four. Negative बनाउँदा तिमीले अङ्ग्रेजी सिकिरहेका हुने छैनौ भन्नु पर्यो भने विलको पछाडि हामीले नटको प्रयोग गर्छौँ, you will not be learning English. तिमीले अङ्ग्रेजी सिकिरहेका हुनेछौ, will you be learning English?
तिमीले अङ्ग्रेजी सिकिरहेका हुने छैनौ। Won't you be learning English? तिमीले के सिकिरहेका हुनेछौ? What will you be learning?
What will you be learning?
Question पनि बनाउन सक्नु पर्यो। ल सीता म्याम, थर्ड फर्म कुन हो? What is the third form?
Perfect.
Perfect, okay. Perfect पनि अब प्रेजेन्ट पर्फेक्ट, पास्ट पर्फेक्ट र
Future perfect.
Future perfect हामीले बनाउनु पर्यो। प्रेजेन्ट पर्फेक्टको स्ट्रक्चर के हुन्छ होला?
Subject plus has have plus verb 3 plus object.
Yeah, subject plus has have plus verb 3 plus object.
Verb 3
यसले के जनाउँछ? कसैले कुनै काम
गरेको छ।
होइन, गरेको छ, गरेको थियो र गरेको
गरेको हुनेछ।
हुनेछ, तिनवटा। अर्थात् नम्बर थर्ड फर्म भनेको पर्फेक्ट फर्म हो। यसलाई के भन्छ? पर्फेक्ट माने पूर्ण। पर्फेक्ट भन्नाले हामीले पूर्ण भन्ने बुझ्छौँ। ल, अब यसमा पनि टेन्स त त्यही नै हो। टेन्स त तिन प्रकारभन्दा बढी छ त छैन।
छैन।
टेन्स त सधैँ तिनवटा नै हो, जुनसुकै रूपमा जाँदा पनि रूप चेन्ज हुन सक्छ, टेन्स त उही नै हो। ल, सुरुमा हामी प्रेजेन्ट, त्यसपछि टेन्स तिनवटा नै हो, पास्ट र फ्युचर। अब क्रियाले यहाँ रूप परिवर्तन गर्छ। यहाँ के हुन्छ? Has have plus
Plus Verb 3 plus object.
V3। कसैले कुनै काम गरेको छ भन्दा यो प्रयोग गर्नु पर्यो। नेक्स्ट पास्ट पर्फेक्टमा के हुन्छ होला?
Subject plus had plus verb 3 plus object.
Had plus verb गरेको, ह्याड प्लस भर्ब थ्रीले गरेको थियो भन्ने अर्थ लाग्छ। ह्याड प्लस भर्ब थ्रीले कसैले कुनै काम गरेको थियो। अनि यता के हुन्छ नि?
Subject plus
Shall will plus
Shall have.
Have plus
have plus verb three गरेको हुनेछ। के होइन, एउटा गरेको छ भन्दा has have plus verb three, गरेको थियो ह्याड प्लस भर्ब थ्री, गरेको हुनेछ भन्दा shall will have plus verb three. अब वाक्यको प्रकार के हुन्छ? वाक्यको प्रकारहरू के के हो? अफर्मेटिभ हो,
Affirmative, negative,
Interrogative,
affirmative, negative,
negative, interrogative,
interrogative,
negative, interrogative,
negative, interrogative,
WH question.
WH question.
Yes question. ल, अफर्मेटिभमै जाउँ न त। ल, अफर्मेटिभमा के हुन्छ होला?
Present.
गरेको छ, गरेको थियो, गरेको हुनेछ। उसले
उसले
उसले परीक्षा उत्तीर्ण गरेको छ अथवा उसले पानी पिएको छ, उसले रक्सी पिएको छ अथवा उसले अङ्ग्रेजी सिकेको छ, उसले अङ्ग्रेजी बोलेको छ भनौँ त।
खाना
ल, उसले अङ्ग्रेजी बोलेको छ, के भन्ने? He has
He has spoken.
Has
Spoken
English.
English. मैले अङ्ग्रेजी बोलेको छु।
I have spoken English.
I have spoken English, होइन? हामीले अङ्ग्रेजी बोलेका छौँ।
We have spoken English.
We have spoken English. कुन समय have, कुन समय has?
I, we have.
I, we, you, they र प्लुरल सब्जेक्टसँग have.
Have.
र ह्याभको प्रयोग I, we, you,
They,
र अर्को प्लुरल सब्जेक्ट छ भने Have.
subject.
ह्याजको प्रयोग He, she, it र singular Subject छ भने ह्याज।
C, it, singular subject.
यति हो have र ह्याजमा। I, we, you, they र plural subject have, he, she, it र सिङ्गुलर सब्जेक्ट छ भने ह्याज।
Has.
हिसँग ह्याज भयो, हिसँग has. He has spoken English. ल, बोलेको थियो।
He had
He had
spoken
spoken English.
English.
बोलेको हुनेछ।
He will have spoken
Will have
spoken English.
English.
What is the difference between, no, what is difference here? What is difference in these sentences? के हो फरक? के हो यहाँ भएको फरक?
Present
यहाँ ह्याज, अरू?
Past
Had.
Had. Will have.
ह्याज, had,
Will have.
Will have.
फरक यति हो, अरू कुनै फरक छ त?
होइन।
यहाँ किन ह्याज, यहाँ किन ह्याड, यहाँ किन will have को प्रयोग भएको होला?
प्रेजेन्ट, पास्ट, फ्युचर भएको।
ओ, भेरी गुड। यही हो, समय हो यो। छ, थियो,
थियो, हुनेछ।
अब यहाँ के भयो? He has spoken, गरेको छ भनेपछि के भयो? ह्याज spoken, बोलेको छ।
Has Spoken.
उसले अङ्ग्रेजी बोलेको छ।
बोलेको छ।
उसले अङ्ग्रेजी
बोलेको थियो।
बोलेको थियो। उसले अङ्ग्रेजी
बोलेको हुनेछ।
बोलेको हुनेछ। हो, यसरी गरेको छ भनेको त्यही हो। गरेको छ, गरेको थियो, गरेको हुनेछ। बोल्नु क्रियाबाट बोलेको छ, बोलेको थियो, ह्याड स्पोकन बोलेको थियो, will have spoken बोलेको
बोलेको हुनेछ। हुनेछ।
यसरी गरेको छ, गरेको थियो, गरेको हुनेछ। अब नेगेटिभमा जाँदा के हुन्छ होला? नेगेटिभमा जाँदा
Not.
He has not spoken. He has not spoken
English.
English. ए, ह्याजको पछाडि नट लागेको छ, होइन र? कुनै चेन्ज छ त? छैन। ह्याजको पछाडि नट लागेको मात्रै हो नि, होइन र? अब यहाँ के हुन्छ होला नि? He had
Not.
not spoken English. अर्थ के भयो?
बोलेको थिएन।
थिएन। ह्याडकै पछाडि नट लागेको छ, अरू चेन्ज छ त त्यस्तो कुनै छैन, नो चेन्ज। अब यहाँ विलको पछाडि नट लगाउनु पर्यो। He will not have spoken English.
Will have.
विलकै पछाडि नट। अब इन्ट्रोगेटिभमा के गर्ने? सजिलो उपाय।
इङ्ग्लिस हटाउने।
नट हटाउने।
नट हटाउने।
एक्जुलरी भर्ब र सब्जेक्टलाई रिप्लेस गर्ने, यताउता सार्ने। के हुन्छ होला?
Has he spoken?
Has he
Has he spoken English?
Yeah, has he spoken English भनेको के हो?
के उसले अङ्ग्रेजी बोलेको थियो?
उसले अङ्ग्रेजी बोलेको
थियो।
या त छ भयो।
छ।
छ भयो, ह्याज अगाडि आयो।
उसले अङ्ग्रेजी बोलेको छ।
उसले अङ्ग्रेजी बोलेको छ। अरू?
बोलेको छ।
Had he
Had he spoken English?
Spoken English भने के?
उसले अङ्ग्रेजी बोलेको थियो।
उसले अङ्ग्रेजी बोलेको थियो।
बोलेको थियो।
या। अर्को, अब यहाँ के गर्छौँ? Will he
Will have. Will he
Will he have to, will he have spoken
Will he have Will he have Will he have spoken English?
Spoken English?
Will he have Will he have spoken English?
यसको अर्थ के लाग्यो? उसले अङ्ग्रेजी बोलेको
हुनेछ।
हुनेछ। त्यसरी यो फ्युचर पर्फेक्ट भयो। Present perfect, past perfect, future perfect. Present, past, future तिनवटै आयो। अब हामीले यहाँनिर ह्याज नटलाई के पनि गर्न सक्छौँ, ह्याजन्ट पनि गर्न सक्छौँ, होइन र?
हजुर।
हो कि होइन? ह्याज नटलाई ह्याजन्ट पनि गर्न सकिन्छ। ह्याड नटलाई के पनि गर्न सकिन्छ?
Did not have.
होइन, ह्याडन्ट।
Hadn't.
Verb three भएपछि did not have गर्न पाइएन, स्पोकन छ नि। अर्को यहाँ के हुन्छ नि will नटलाई?
One not.
Would not.
Won't.
One.
Won't have गर्न सकिन्छ। जस्तो he has spoken English, he hasn't spoken English, उसले अङ्ग्रेजी बोलेको छैन। He had spoken English, he hadn't spoken English, अङ्ग्रेजी बोलेको थिएन। He will have spoken English, he won't have spoken English. अब यो ह्याजलाई अगाडि लिएर हामीले ह्याज he spoken English, यो ह्याजलाई के गर्यौँ हामीले? सुरुमा लिएर ह्याज गर्यौँ, अरू बाँकी he spoken इङ्ग्लिसलाई पछाडि राख्यौँ। He had spoken इङ्ग्लिसको ह्याड अगाडि, he पछाडि, ह्याडलाई अगाडि, हिलाई पछाडि लियौँ, बाँकी स्पोकन आफ्नै ठाउँमा, इङ्ग्लिसलाई आफ्नै ठाउँमा ल्यायौँ। यहाँ पनि हामीले के गर्यौँ? यो विललाई र हिलाई, will र हिलाई अगाडि पछाडि बनाएको मात्रै हो। विल अगाडि, he पछाडि, बाँकी ह्याभलाई आफ्नै ठाउँमा ल्यायौँ, स्पोकन पनि आफ्नै ठाउँमा आयो, इङ्ग्लिस पनि आफ्नै ठाउँमा आएको थियो र क्वेसन बनेको थियो। अब हामी सेकेन्डमा 1 नम्बरको 3मा मिल्यो, 2 नम्बरको अब 4मा गएर मिल्छ। ल के हुन्छ होला? रोशनी ma'am?
Yes, sir.
ल म्याम, ल बनाउनु सक्दैन negative interrogative.
Hadn't he?
Hasn't he?
Hasn't he spoken
Hasn't he spoken
English?
English? उसले अङ्ग्रेजी बोलेको
थिएन।
न।
छ।
कहाँ थिएन होला?
छ।
छैन। Hasn't he spoken English?
छैन।
उसले अङ्ग्रेजी बोलेको छैन।
छैन।
अर्को रोशनी म्याम?
अर्को had he?
होइन, ह्याडन्ट। हामी नेगेटिभ इन्ट्रोगेटिभमा हो म्याम।
Hadn't
यो दोस्रो नेगेटिभ यहाँ hadn't he
spoken
Hadn't he
spoken English?
Spoken English? यो भनेको के होला?
उसले
उसले इङ्ग्लिस बोलेको थिएन है त। ऊ बजार गएको थिएन भन्दा के भन्ने? Hadn't he gone to market?
He go
उसले पङ्खा किनेको थिएन।
Hadn't he I
Hadn't he bought a fan?
Fan.
Yeah. उसले तिमीलाई पर्खेको थिएन।
Hadn't he
Hadn't he waited for you?
waiting You?
उसले तिमीलाई पर्खेको छैन।
Hasn't he
Hasn't he waited
waited
Waited you.
Waited for you? ल उसले ल उसले अङ्ग्रेजी बोलेको हुने छैन।
For you.
Won't he have
Spoken English?
Spoken English? यो हुन्छ। Won't he have
Spoken
English? उसले अङ्ग्रेजी बोलेको हुने छैन। ल अन्त्यमा के छ? डब्लुएच क्वेसन। डब्लुएच क्वेसनमा अब्जेक्ट हटाउने हो नि, होइन र? अब्जेक्ट भन्नाले हो इङ्ग्लिसलाई हटाउने, होइन र? इङ्ग्लिसको सट्टामा अगाडि what के हुन्छ?
What? What?
What
What has he
What hasn't
has he spoken?
What has he spoken?
उसले के
सिक्यो।
कहाँ सिक्यो होला?
ए उसले
उसले के
बोल्यो?
बोल्यो।
कहाँ बोल्यो हुन्छ यहाँ? बोल्यो भनेको होइन। के हुन्छ होला?
उसले
What has he spoken भने के हो? यहाँ गरेको छ भने तल बोल्यो भन्न कहाँ पाइयो त?
उसले के बोलेको छ?
के बोलेको छ?
ह्याज प्लस भर्ब थ्रीले गरेको छ, ह्याड प्लस भर्ब थ्रीले गरेको थियो, shall will have plus verb थ्रीले गरेको हुनेछ।
गरेको हुनेछ।
होइन, ह्याज प्लस भर्ब थ्रीले गरेको छ, ह्याड प्लस भर्ब थ्री गरेको थियो, shall will have plus verb three
उसले के बोलेको छ?
उसले के बोलेको छ? What has he spoken. उसले के बोलेको थिएन पनि त बनाउन सकिन्छ होला नि यहाँनिर।
सकिन्छ।
कसरी बनाउनु? What
What what hasn't he spoken?
hasn't he Spoken. What hasn't he Spoken.
Hasn't he spoken?
ल, यहाँ के हुन्छ होला?
त्यहाँ
गरेको थियो। उसले के बोलेको थियो? उसले के बोलेको थिएन?
What
What had
had he spoken?
Spoken ठिक छ। What
What
hadn't he
hadn't he spoken?
What hadn't he spoken?
What hadn't he spoken?
अब उसले के बोलेको थिएन। र अन्त्यमा फ्युचर पर्फेक्ट।
Future perfect मा want
पहिला त what.
A what want
What will होला।
What will
What will he have?
What will he have spoken?
त्यो भनेको
उसले के बोल्नेछ?
बोल्ने।
बोल्यो।
बोल्यो।
गरेको हुनेछ।
उसले के बोलेको हुनेछ?
अर्को what won't
What won't
he have spoken?
He have spoken?
त्यो भने के?
उसले के बोलेको हुनेछ?
वोन्ट भन्दा पनि हुनेछ। विल भन्दा त हुनेछ। What will he have spoken? What won't he have spoken भनेको त उसले के बोलेको
उसले के बोलेको हुनेछ?
फेरि हुनेछ, हुने छैन होला।
हुने छैन, सरी, हुने छैन।
नेगेटिभ क्वेसन भयो। यो माथिल्लो अफर्मेटिभ क्वेसन भयो, इन्ट्रोगेटिभ क्वेसन, तल्लो negative interrogative.
Negative interrogative question.
Negative interrogative question. ल, यसमा के छ? हामीले ह्याज प्लस भर्ब थ्रीले के जनाउँदो रहेछ? कसैले कुनै काम गरेको छ। ह्याजको प्रयोग कुनसँग गर्ने? ह्याजको प्रयोग he, she, it र singular subject has, I, we, you, they र प्लुरल सब्जेक्टसँग ह्याभको प्रयोग।
Have.
कसैले कुनै काम गरेको छ, जस्तै he has spoken English, उसले अङ्ग्रेजी बोलेको छ। He had spoken English, उसले अङ्ग्रेजी बोलेको थियो। He will have spoken English, उसले अङ्ग्रेजी बोलेको हुनेछ।
हुन्छ।
यही ह्याजको पछाडि, ह्याभको पछाडि नट लगायो भने negative. He hasn't spoken English, he hadn't spoken English, he won't have spoken English. विललाई won't गरे पनि पुग्यो यहाँ। यही ह्याजलाई अगाडि लियो, ह्याज he spoken English, उसले अङ्ग्रेजी बोलेको छ। ह्याड he spoken English, उसले अङ्ग्रेजी बोलेको थियो। Will he have spoken English, उसले अङ्ग्रेजी बोलेको हुनेछ भन्दा यो इन्ट्रोगेटिभ भयो। नेगेटिभ इन्ट्रोगेटिभमा जाँदा यो ह्याजलाई hasn't, hasn't spoken English, उसले अङ्ग्रेजी बोलेको छैन। ह्याडलाई ह्याडन्ट गर्नु पर्यो, ह्याडन्ट स्पोकन इङ्ग्लिस, उसले अङ्ग्रेजी बोलेको छैन, बोलेको थिएन। विललाई वोन्ट गर्नु पर्यो, won't he have spoken English, उसले अङ्ग्रेजी बोलेको हुने छैन। र what has he spoken, उसले के बोलेको हुनेछ, यही इन्ट्रोगेटिभबाट बनाएको हो। What hasn't he spoken, यो नेगेटिभ इन्ट्रोगेटिभबाट बनायो। What has he spoken भनेको उसले के बोलेको छ। What hasn't he spoken, उसले के बोलेको छैन।
छैन।
त्यसपछि फेरि पास्ट पर्फेक्टमा पनि त्यही नै हो। What had he spoken, उसले के बोलेको थियो। What hadn't he spoken, उसले के बोलेको थिएन। यहाँ इङ्ग्लिसलाई हटाएर
what
what थपेको मात्रै हो। त्यसै गरी what will he have spoken, उसले के बोलेको हुनेछ। What won't he have spoken, उसले के बोलेको हुने छैन।
हुने छैन।
इङ्ग्लिसलाई हटाएर अगाडि what थपेको मात्रै हो।
what
ल म्याम, लास्ट नम्बर 4 मा कुन फर्म? अविच्छिन्न फर्म।
अविच्छिन्न।
अविच्छिन्न फर्म।
टेन्सको चारवटा फर्म। फर्स्ट फर्म के थियो? Simple.
Simple.
Simple. After that
अनि
continuous, continuous, then अहिले हामीले प्र्याक्टिस गरेको
perfect. पर्फेक्ट।
पर्फेक्ट।
अब पर्फेक्ट।
सबैभन्दा कान्छो फर्म कुन हो? जेठो सिम्पल, माइलो कन्टिन्युअस, साइलो पर्फेक्ट, कान्छो, सबैभन्दा कान्छो फर्म पर्फेक्ट कन्टिन्युअस।
कन्टिन्युस। पर्फेक्ट। कन्टिन्युस।
ल, टेन्स भन्ने बुढो मान्छेको तिनवटा छोरा, प्रेजेन्ट, पास्ट, फ्युचर, चार चारवटा नाति, सिम्पल, कन्टिन्युअस, पर्फेक्ट र पर्फेक्ट कन्टिन्युअस। ल, अब हामी पर्फेक्ट कन्टिन्युअस नम्बर 4मा।
फोरमा।
पर्फेक्ट
कन्टिन्युस।
कन्टिन्युअस, यसलाई के भन्ने हो? अविच्छिन्न।
अविच्छिन्न।
अविच्छिन्न मात्रै भनौँ। अब वर्तमानमा जाँदा अविच्छिन्न वर्तमान, भूतमा जाँदा अविच्छिन्न भूत, भविष्यमा जाँदा
अविच्छिन्न भूत भविष्य।
अविच्छिन्न भविष्य होला। यसले कुनै काम हुँदै आइरहेको छ, हुँदै आइरहेको थियो, हुँदै आइरहेको हुनेछ।
हुनेछ।
हुँदै आइरहेको छ, हुँदै आइरहेको थियो, हुँदै आइरहेको भन्ने यसले अर्थ दिन्छ।
हुनेछ।
यसमा पनि प्रेजेन्ट हुन्छ, टेन्स सबै हुन्छ, पास्ट पर्फेक्ट कन्टिन्युअस र अर्को फ्युचर पर्फेक्ट कन्टिन्युअस गरेर पर्फेक्ट कन्टिन्युअस टेन्स हामी छुट्याउन सक्छौँ।
कन्टिन्यू।
त्यसै गरी यसको रूपहरू, फर्म्स के के हो? यसरी फर्म्स भन्छु, यसको sentences, SENTENCS, types of sentences के के हो? Affirmative,
Affirmative,
negative, interrogative,
negative, negative, negative interrogative,
negative interrogative र अर्को
WH question.
WH Question.
ए बाउ।
पाँचवटा भयो होइन र? ओके, अब योभन्दा अगाडि, फर्म्सभन्दा अगाडि हामीले यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस भनेको के? Has have plus,
Has have plus
has have plus के के हुन्छ? प्लस भर्ब।
बिन।
क्रियाको रूप यसमा जाने हो। कसैले कुनै काम गर्दै आइरहेको
रहेको हुनेछ।
छ, यहाँ त गर्दै आइरहेको छ।
छ छ छ।
अरू
आइरहेको छ, गर्दै।
Had plus been plus verb four हुन्छ यहाँ।
गर्दै।
है, आइरहेको छ पछि पास्टमा जाँदा
थियो।
थियो।
गर्दै आइरहेको हुनेछ।
यहाँ चाहिँ के हुन्छ? Shall will plus have plus been plus verb four, गर्दै आइरहेको
Have plus हुनेछ।
हुनेछ। गर्दै आइरहेको छ, गर्दै आइरहेको थियो र अर्को गर्दै आइरहेको हुनेछ। Present perfect continuous, past perfect continuous र
Past future.
perfect Continuous. अब सेन्टेन्सको प्रकार affirmative, negative, interrogative, negative interrogative र अर्को WH।
If the
ल, तिमीले मलाई सहयोग गर्दै आइरहेका छौ। तिमीले मलाई सहयोग गर्दै आइरहेका छौ।
You
You have
You have been helping me.
helping in
been helping me.
You have been helping me.
यो भनेको तिमीले मलाई सहयोग गर्दै
गर्दै आइरहेको।
आइरहेका छौ। Have been helping भनेको सहयोग गर्दै आइरहेका छौ। You have been helping me. अर्को सहयोग गर्दै आइरहेका थियौ भन्दा के भन्नु?
You had.
अब ह्याभ र अरू केही पनि छैन यहाँ, बिन हेल्पिङ, सबैमा बिन हेल्पिङ हुन्छ। यहाँ ह्याभ हुन्छ, त्यहाँ ह्याड हुन्छ, will have हुन्छ।
Been helping me.
You had been
helping me.
यो भनेको के होला?
तिमी सहयोग गर्दै आइरहेको छौ।
के हो? यहाँ सहयोग गर्दै आइरहेका छौ, गर्दै आइरहेका थियौ, you have been helping me.
त्यहाँ सहयोग
सहयोग गर्दै आइरहेका हुनेछौ भन्दा you will have been
helping तिमीले
helping me. यहाँ will have लाग्यो होइन र? You have been helping me, तिमीले मलाई सहयोग गर्दै आइरहेका छौ। You have been helping me, सहयोग गर्दै आइरहेका थियौ।
हो।
You will have been helping me,
सहयोग गर्दै आइरहेका हुनेछौ।
सहयोग गर्दै आइरहेका हुनेछौ। अब हामीले नेगेटिभ कसरी बनाउने?
You have not
You have not been helping Me.
me.
You have not been helping me. Kumar sir हुनुहुन्न कि आज? Radha ma'am?
Good evening sir. छ सर।
ल के हुन्छ?
बिजी रहेछ sir.
You have not been helping me, have पछि नट लाग्यो सर। यो भनेको के होला?
You
You have not been helping me.
have not been helping me.
मलाई सहयोग गर्दै आइरहेका छैनौ होइन?
तिमीले मलाई सहयोग गर्दै आइरहेको छैन होइन?
अब यहाँ के होला? You have not
Have not been
You had not been helping me.
Me. यो भनेको के होला?
तिमीले मलाई सहयोग गर्दै आएको हुने छैनौ।
आइरहेका थिएनौ।
थिएनौ, थिएनौ सर।
ह्याभन्ट गर्दा पनि हुन्छ। ह्याभन्ट यहाँ पनि के गर्न सक्छौँ हामीले?
Hadn't.
ह्याडन्ट गर्न सक्छौँ है त।
You hadn't been helping me.
You haven't been helping me, you hadn't been helping me. र यहाँ के गर्न सक्छौँ? You
You
won't
won't
You won't
have been
have been helping me.
Me.
You won't have been helping me.
यो हुन्छ।
तिमीले मलाई सहयोग गर्दै आइरहेको थिएनौ।
तिमीले मलाई सहयोग गर्दै आइरहेका छैनौ भन्दा you haven't been
हुने छैनौ।
You haven't been helping me, सहयोग गर्दै आइरहेका छैनौ।
नौ।
Hadn't been helping me भनेको
थिएनौ तिमीले मलाई
सहयोग गर्दै आइरहेका थिएनौ। You won't have been helping me.
तिमीले सहयोग गर्दै आएको हुने छैन।
हुने छैनौ। अब के होला इन्ट्रोगेटिभ?
इन्टरोगेटिभमा had you
अब यो सुरुको ह्याभलाई नै हो हामीले हेर्ने। यो अगाडि लैजाने हो, यु पछाडि।
Had. Have you
Have you been
been helping me?
Me. यो भनेको के हो? तिमीले मलाई
सहयोग
सहयोग गर्दै
आइरहेको
आइरहेको
छौ।
आइरहेको छौ।
अर्को के होला?
अर्कोमा had you
यो ह्याड अगाडि, यो पछाडि हो नि।
Had
Had you been
helping me?
Helping me, यो भनेको के होला? तिमीले मलाई
सहयोग गर्दै
सहयोग गर्दै
सहयोग गर्दै
आएको थियो।
आइरहेको, आइरहेको।
आइरहेको थियो।
थियो।
आएको थियो भन्दा त फेरि अर्को हुन्छ, पर्फेक्ट।
आइरहेको थियो।
तिमीले मलाई सहयोग गर्दै आइरहेको थियो भयो।
आइरहेको थियो।
Next.
Will Won't
Won't.
Have been
have been
helping
help
helping me भयो नि, होइन र? Will you have been
helping me.
Helping me भनेको के भयो?
तिमीले
तिमीले मलाई
तिमीले मलाई सहयोग गर्दै आएको
सहयोग गर्दै आइरहेको हुनेछौ।
रहेको हौ।
आइरहेको थियो।
ल, नेक्स्ट।
नेक्स्टमा इन्टरोगेटिभमा hadn't
Negative interrogative. Haven't, haven't,
Hadn't.
haven't
Haven't.
Haven't
you
you been
been helping me?
Helping me? ठिक छ, haven't अगाडि आयो। अरू?
Hasn't
Hadn't you been
अब haven't लिनु पर्यो। Hadn't
Hadn't you been
been
you been
helping me?
Me. यो भने के? तिमीले मलाई सहयोग गर्दै
आइरहेको
आइरहेका थिएनौ।
आएको।
आइरहेको आइरहेको।
अब यो नेगेटिभमा अब WON apostrophe T won't लिनु पर्यो।
Won't
Won't.
Won't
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 have
you
you been helping me?
you been Helping me?
Helping me भने के?
Won't you help?
Won't you have been helping me भने के?
तिमीले मलाई सहयोग गर्दै
Won't
मलाई सहयोग गर्दै आइरहेका हुने छैनौ।
आइरहेको थियो।
हुने थिएनौ।
हुने छैनौ।
छैनौ।
सहयोग गर्दै आइरहेको
क्वेसन, डब्लुएच क्वेसनमा whom.
What
Whom, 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 whom.
Whom, A whom, sorry, whom you
You होइन, have.
A whom have you
Whom have you been
Whom have you been
Helping? तिमीले कसलाई सहयोग गर्दै आइरहेका छौ? Whom have you been
helping?
तिमीले कसलाई सहयोग गर्दै आइरहेका छौ?
हुने
छौ, थियौ, हुनेछौ। हुनेछौ त लास्टमा हो।
अर्कोमा चाहिँ
तिमीले कसलाई सहयोग गर्दै आइरहेका छैनौ भन्दा whom haven't you been helping भन्छु। ल यहाँ, अब यहाँ यसको इन्ट्रोगेटिभबाट हुम क्वेसन मी हटाएर
हटाएर
whom
whom
have you
helping
have you been
been
me?
Helping मीलाई
A helping.
Whom have you been helping? तिमीले कसलाई सहयोग गर्दै आइरहेका थियौ?
Whom had you
Whom had you been helping?
Whom
Whom
will you
you
have been
have been
have been
helping?
Me?
मीलाई हटाउने, मीलाई हटाउनु पर्यो हामीले।
Will you have been helping?
Whom will you have been helping?
तिमीले कसलाई
सहयोग गर्दै आइरहेका
गरेको
हुनेछौ।
हुनेछ।
तिमीले कसलाई सहयोग गर्दै आइरहेका
हुनेछ।
हुनेछ।
ल यसमा केही कन्फ्युजन? हामीले लगभग 12वटै टेन्स, त्यो पनि 12 पञ्चे 60वटा सेन्टेन्स बनायौँ। लगभग 12 टेन्सको 60वटा सेन्टेन्स। सिम्पलको सिम्पल 3 3 हुँदै सिम्पल, कन्टिन्युअस, पर्फेक्ट र पर्फेक्ट कन्टिन्युअस। 300को 12वटा अफर्मेटिभ, 12वटा नेगेटिभ, 12वटा इन्ट्रोगेटिभ, 12वटा नेगेटिभ इन्ट्रोगेटिभ र 12वटा डब्लुएच क्वेसन
क्वेसन
बनायौँ। अब हामीले जति यो प्र्याक्टिस गऱ्यौँ नि, यो किसिमले हामीले सेन्टेन्स बनाउन जान्नुपर्ने हुन्छ। मैले हजुरहरूलाई आज नोट अध्ययनको लागि पठाएको छु, जसलाई अलिक घनीभूत ढङ्गले अध्ययन गर्नुपर्ने अवस्था छ। हजुरहरूले
हस् सर।
मजाले भोलि पढेर आउनुभयो भने अनि भोलि हामी त्यसमै प्र्याक्टिस गर्छौँ। मैले यहाँ ग्रुपमै पठाएको छु जस्तो लाग्छ।
पठाउनु भएको छ सर?
हजुर, आज पठाएको छु म्याम। यो छ नि यो।
हजुर।
हजुर।
मजाले पढेर भोलि आउनुभयो भने यसबाटै हामी भोलि छलफल गरौँला।
ए हुन्छ सर।
टेन्स प्र्याक्टिस भनेर मैले 12वटै टेन्सको राखेको छु।
यो हिजो पढाउनु भएको होइन सर?
हो, हिजोसम्म हामीले सबै पढेको।
हजुर।
यो हजुरहरूले पढेर हेर्नुभयो भने यसमै हामी प्र्याक्टिस गर्छौँ र एकदमै स्पिकिङलाई एकदम फोकस गरेर, जस्तो म कहिले पनि रक्सी पिउँदिनँ, I never drink alcohol.
I never drink alcohol.
यसलाई हामीले I always drink alcohol पनि भन्न जानु पर्यो। Do I ever alcohol?
सधैँ खान्छु।
भनेपछि जहिले पनि
खान्छु।
मेरो भाइले के सिक्छ मात्रै होइन, मेरो भाइले के सिक्यो बनाउन पनि जान्नु पर्यो। मेरो भाइले के सिकेको छ, मेरो भाइले के सिक्छ, मेरो भाइले के सिकिरहेको छ, मेरो भाइले के सिकेको छ, मेरो भाइले के सिक्दै आइरहेको छ। चारवटा प्रेजेन्ट टेन्स, चारवटा पास्ट, चारवटा फ्युचर बनाउन सक्नु पर्यो हामीले एउटा वाक्यलाई। मेरो भाइले के सिक्छ भन्ने छ भने तिमीले कसलाई माया गर्छौ मात्र होइन, तिमीले कसलाई माया गरिरहेका छौ, तिमीले कसलाई माया गरेका छौ, तिमीले कसलाई माया गर्दै आइरहेका छौ, तिमीले कसलाई माया गर्यौ, तिमीले कसलाई माया गरिरहेका थियौ, तिमीले कसलाई माया गरेका थियौ, तिमीले कसलाई माया गर्दै आइरहेका थियौ। हो, यस्तो बनाउनु जानु। तिमीले कसलाई माया गर्नेछौ, जुनसुकै जहाँबाट सोद्धा पनि हामीले भन्न सक्ने भयो भने अनि त्यसपछि स्पोकनमा सजिलो हुन्छ। यो खालको छ। त्यस कारण यसलाई हजुरले एकचोटि सरस्वती अध्ययन गर्नुभयो भने ऊ कहाँ जान्छ, where does he go, ऊ कहाँ गयो भन्दा के भन्ने होला?
Where did he go?
Where did he go? डजलाई ठ्याक्क डिडमा लगिहाल्नु पर्यो। ऊ कहाँ गएको छ भन्दा के भन्ने?
Where has he gone?
Where has he gone? हामी तिमीलाई सहयोग गर्छौँ भन्दा we help you. सहयोग गर्दैनौँ भन्दा के भन्ने?
We don't help you.
We don't help. हामी तिमीलाई सहयोग गर्दैनौँ। हामी तिमीलाई सहयोग गर्छौँ भन्दा we help you. हामी तिमीलाई सहयोग गर्नेछौँ भन्दा के भन्ने?
We will help you.
We will help you. अर्थात् जुनसुकै फर्ममा पनि हामी लिन सक्नुपर्ने हुन्छ। सबै हामी टेन्स अनुसार अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ जुनसुकैमा पनि हामीले विदाउट हेजिटेसन लिन सक्नु पर्यो। जस्तो म मेरो काम पुरा गर्छु मात्रै होइन, म मेरो काम पुरा गर्छु मात्रै होइन, मैले मेरो काम पुरा गरेको छु भन्दाखेरि के भन्ने?
I have completed my work.
मैले मेरो काम पुरा गरेँ अथवा पुरा गरिसकेँ भन्दा के भन्ने? I completed my work.
I had completed my work.
मैले मेरो काम पुरा गरेको थिएँ होला, पुरा गर्नेछु भन्नु पर्ला, गरेको हुनेछु भन्ने होला। ल, यसलाई मजाले एकचोटि हजुरहरूले राम्रोसँग अध्ययन गर्नुपर्ने आवश्यकता छ। मसँग कार छैन भन्ने हजुर हामी पढाउन जान्यौँ भने मसँग कार छैन भन्दाखेरि के भन्ने? I don't have a car हो कि होइन? I don't have a car. मसँग पैसा छैन भनेपछि कारकै ठाउँमा मनी राख्नु त हो नि, होइन र?
हो।
I don't have money. जस्तो के तपाईँ गाउँ जानुहुन्छ भन्ने वाक्य बनाउन जानेपछि do you go to village बनाउन जानेपछि do you go to school बनाउन जानिन्न र?
जानिन्छ।
जानिन्छ। Do you go to jungle बनाउन जानिन्न र? जानिन्छ। Do you go to river, do you go to town, यस्तो बनाउन जानु। ल, आज यति गरौँ है त। केही क्वेसन छ हजुरहरूको? अहिले भोलिको जिम्मा हजुरहरूलाई अलिक टफ नै छ है यो। के ऊ आज आउँछ?
Okay sir.
Does he come today? के ऊ भोलि आउनेछ? के ऊ हिजो आयो? पनि जान्नु। के उनी भलिबल खेल्छिन्? के उनले भलिबल खेलिरहेकी छिन्, खेलेकी छिन्, खेल्दै आइरहेकी छिन्? के उनले भलिबल खेलिन्? के उनले भलिबल खेलिरहेकी थिइन्, खेलेकी थिइन्, खेल्दै आइरहेकी थिइन्? के उनले भलिबल खेल्ने छिन्? के उनले भलिबल खेलिरहेकी हुनेछन्? के उनले भलिबल खेलेकी हुनेछन्, खेल्दै आइरहेकी हुनेछन्? यो 12वटा वाक्य हामीले बनाउन जानु। Does she play volleyball मात्रै होइन, त्यो त डज she play volleyball त एउटा फर्स्ट एक नम्बरको वाक्य हो।
प्रेजेन्ट टेन्स 1 2 3 4 1 2 3 4 1 2 3 4, प्रेजेन्ट 4, पास्ट 4, पास्ट 4, फ्युचर 4 बन्छ योबाट। ल, thank you so much. आज हामी यति गरौँ, बाँकी हामी
सर।
Thank you
हजुर।
त्यो हजुरले वर्ड मिनिङको पिडिएफ दिने भन्नुभएको थियो नि, कहिले दिने हो?
भबको?
हजुर, 1300 कि कतिवटा भब भएको वाला भन्नुभएको थियो।
700 भबको मैले पठाइनँ र म अहिले पठाइदिन्छु है त। मैले एकचोटि अस्ति पठाएको थिएँ।
हजुर।
पठाइदिन्छु अहिले है त।
हजुर, हुन्छ सर।
ल, thank you so much, have a nice
Thank you so much, sir.
Okay, good night, sir.
Thank you so much, sir. Good night, sir.
Night.